ल, आज हामी AWS Certified Cloud Practitioner, मतलब CLF C0 परीक्षाको तयारी गर्दै गरेका सुरुवातीहरूका लागि अलिकति खोतल्दैछौँ है त। यो परीक्षा गाइडमा के छ, कसो छ भनेर।
हो, यो परीक्षा खासमा AWS क्लाउडको आधारभूत ज्ञान छ कि छैन भनेर जाँच्नलाई हो।
अँ अँ
र तपाईँले भने जस्तै यो करिब 6 महिना जति AWSमा काम गरेका वा सिक्दै गरेकालाई लक्षित हो।
ए, भनेपछि एकदमै एडभान्स चाहिँ होइन रहेछ। ल ठिक छ, त्यसो भए सुरु गरौँ न त। परीक्षाको संरचना कस्तो हुन्छ? प्रश्नहरू कस्ता आउँछन्?
प्रश्नहरू दुई किसिमका हुन्छन्। एउटा मल्टिपल चोइस भन्छ नि।
अँ, एउटा मात्र सही उत्तरवाला।
हो, ठ्याक्कै। अनि अर्को चाहिँ मल्टिपल रेस्पोन्स, जसमा के अरे दुई वा त्योभन्दा बढी सही उत्तर छान्नुपर्ने हुन्छ।
ए, त्यो अलि ट्रिकी हुन सक्छ है। अनि जम्मा कति प्रश्न हुन्छन् त? पास हुन कति चाहिन्छ?
जम्मा 65 प्रश्न हुन्छन्, तर अङ्क गणना चाहिँ 50वटाको मात्रै हो है।
ए हो र? बाँकी 15 चाहिँ?
त्यो 15 चाहिँ AWSले भविष्यका प्रश्नहरू कस्ता छन् भनेर मतलब परीक्षण गर्न राखेको हो। त्यसको अङ्क आउँदैन। अनि राम्रो कुरा के भने अनुमान लगाउँदा हुन्छ, नेगेटिभ मार्किङ छैन।
ल, यो त साह्रै राम्रो। त्यसो भए त छोड्नुभन्दा अनुमान लाउनु बेस। पास मार्क नि?
पास मार्क चाहिँ स्केल स्कोरमा 700 हो। 100देखि 1000को स्केल हुन्छ।
ए, 700। अनि हरेक सेक्सन छुट्टा छुट्टै पास गर्नुपर्छ कि समग्रमा?
पर्दैन, पर्दैन। समग्रमा 700 आयो भने पास भइन्छ।
ल, यो संरचना त बुझ्यो। अब अलिकति सामग्रीतिर लागौँ न। डोमेनहरू के के छन्? पहिलो क्लाउड कन्सेप्ट्स रे, 24% भार। यसमा के पर्छ?
क्लाउड कन्सेप्ट्समा चाहिँ क्लाउड किन प्रयोग गर्ने, होइन, यसका फाइदाहरू के के हुन्, जस्तै लागत कसरी घट्छ, स्केलेबिलिटी कस्तो हुन्छ, विश्वव्यापी पहुँच, यस्ता कुराहरू। अनि एकदमै महत्त्वपूर्ण AWS well architected फ्रेमवर्कका सिद्धान्तहरू।
ए, ती पाँचवटा सिद्धान्तहरू, अपरेसनल एक्सलेन्स, सेक्युरिटी।
हो हो, security, reliability, performance efficiency, cost optimization अनि सस्टेनेबिलिटी पनि। यी किन महत्त्वपूर्ण छन् भनेर बुझ्नु पर्यो। अनि क्लाउडमा सर्ने रणनीति, जस्तै AWS CAF, अनि लागतको कुरा, फिक्स्ड कस्ट र भेरिएबल कस्टमा के फरक छ, यस्तो आधारभूत अर्थशास्त्र।
ए, राम्रो। अब दोस्रो डोमेनमा जाउँ, सेक्युरिटी एन्ड कम्प्लायन्स। यसको भार त 30% रहेछ। यो त अलि बढी नै महत्त्वपूर्ण देखियो नि।
एकदमै। यो त सुरुवातीले बुझ्नै पर्ने कुरा हो। यसको मुख्य चुरो भनेको AWS shared responsibility model हो।
ए, त्यो AWSले के गर्छ, हामीले के गर्ने भन्नेवाला।
हो, ठ्याक्कै। सुरक्षाको कुन जिम्मा AWSको, जस्तै हार्डवेयरको सुरक्षा, होइन, अनि कुन जिम्मा ग्राहकको, जस्तै आफ्नो डाटा, प्रयोगकर्ताको पहुँच व्यवस्थापन। यसैमा IAMको कुरा आउँछ, रुट युजर किन सुरक्षित राख्नुपर्छ, अनि त्यो लिस्ट प्रिभिलेजको सिद्धान्त।
अँ अँ न्यूनतम अधिकार मात्र दिने।
हो, अनि AWS Artifact, Security Hub, GuardDuty जस्ता सुरक्षा र अनुपालनका टुलहरूको सामान्य जानकारी पनि चाहिन्छ।
ल ठिक छ। अब तेस्रो domain, cloud technology and services. यसको भार त झन् 34% पो छ। यसमा त AWSका सेवाहरू नै पर्यो होला है?
हो नि, यसमा त AWSका मुख्य सेवाहरू र कसरी प्रयोग गर्ने भन्ने आधारभूत कुराहरू पर्छ। जस्तै AWS कन्सोलबाट कसरी चलाउने, CLIबाट कसरी, अनि IaC को सामान्य धारणा।
Infrastructure as code.
अनि AWSको global infrastructure, regions, availability zones, edge locations के हुन्, कस्तो हुन्छ भन्ने। अनि मुख्य सेवाहरू त छँदैछन्।
जस्तै?
कम्प्युटमा EC2, lambda, डेटाबेसमा RDS, डाइनामोडिबी, नेटवर्कमा VPC, Route 53, अनि स्टोरेजमा S3, EBS, EFS जस्ता। यिनीहरूको नाम मात्र होइन कि कुन सेवा के कामको लागि हो, कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने चिन्न सक्नु पर्यो।
ए, मतलब कुन सेवाले के गर्छ भन्ने थाहा पाउनु पर्यो।
हो, सामान्य प्रयोग केसहरू।
र अन्तिम domain, billing, pricing and support, 12% भार। यसमा चाहिँ?
यसमा AWSको पैसा तिर्ने तरिकाहरू, होइन, on demand, reserved instances, spot इन्स्टान्सेसको फरक, अनि पैसा कसरी बचाउने, कसरी ट्र्याक गर्ने। त्यसका लागि AWS Budgets, Cost Explorer, pricing calculator जस्ता टुलहरू।
अनि सपोर्ट प्लान्सहरू बेसिकदेखि एन्टरप्राइजसम्म र ट्रस्टेड एडभाइजरले के गर्छ भन्ने सामान्य जानकारी।
परीक्षा गाइडले त कोडिङ, डिजाइन, ट्रबल सुटिङ जस्ता कुरा आउट अफ स्कोप भनेको छ नि। यो त बिगिनर्सका लागि राहतको कुरा भयो, होइन?
एकदमै राहत। यसले कोड लेख्न जान्नुपर्छ वा गहिरो प्राविधिक समस्या समाधान गर्न सक्नुपर्छ भन्दैन। खासमा यो AWS को जग बसाल्ने परीक्षा हो। प्राविधिक, गैर प्राविधिक सबैले दिन सक्छन्।
त्यसो भए अन्त्यमा तयारी गर्नेलाई मुख्य सुझावहरू के दिनुहुन्छ, एकदम छोटकरीमा?
पहिलो त डोमेनको भार हेरेर पढ्नुहोस्। सेक्युरिटी र टेक्नोलोजीमा बढी जोड दिनुहोस्, किनकि तिनको भार धेरै छ। दोस्रो, सेयर्ड रेस्पोन्सिबिलिटी मोडल र वेल आर्किटेक्टेड फ्रेमवर्क जस्ता आधारभूत धारणाहरू एकदमै पक्का बनाउनुहोस्। प्रश्नहरू यिनै वरिपरि घुम्छन्।
ठिक हो।
तेस्रो, मुख्य AWS सेवाहरू चिन्नुहोस्, तिनीहरू के हुन् र के गर्छन्। परीक्षा गाइडको अपेन्डिक्स एमा इन स्कोप सेवाहरूको सूची छ। त्यसलाई एकपटक हेर्नु धेरै फाइदा हुन्छ।
ल, आजको छलफलबाट त CLF C02 परीक्षाको राम्रै चित्र आयो जस्तो छ। संरचना, मुख्य डोमेनहरू, प्रश्नहरू अनि तयारीका टिप्सहरू। खास गरी आधारभूत कुरा र मुख्य सेवाहरूमा ध्यान दिनुपर्ने देखियो।
हो नि, यो परीक्षा AWS सिक्ने यात्राको पहिलो पाइला जस्तै हो। गाइडलाई पछ्याउनुहोस्, तर सिक्न चाहिँ कहिल्यै नछोड्नुहोस्। क्लाउड त सधैँ परिवर्तन भइरहन्छ।
पक्कै पनि। अनि अन्त्यमा एउटा प्रश्न छोडौँ न त श्रोतालाई सोच्नको लागि, यो आधारभूत ज्ञानले भविष्यमा अझ जटिल क्लाउड भूमिकाहरूका लागि कसरी तयार पार्न सक्छ? यो जगमाथि आफ्नो क्लाउड यात्रा कसरी अगाडि बढाउने होला?